गुड इभिनिङ सबैजनालाई। र म अब मेरो 6 PM को मिल खानु आँटेको र आज मेरो मिलमा के छ म तपाईँलाई देखाउन गइरहेको छु। र म सधैँ भन्ने गर्छु मेरो भिडियोमा, अहिले पनि भन्दैछु, डाइट एकदम इम्पोर्टेन्ट छ र टाइमिङ, तपाईँले जुन डाइट खानुहुन्छ है, न्युट्रिएन्ट्स बडीलाई जति चाहिएको छ त्यति तपाईँले पुऱ्याउनु पर्ने हुन्छ। यो होइन कि आज खान भोलिदेखि फलो गर्छु भनेर हुँदैन। तपाईँले डाइट बडीलाई जति चाहिएको छ त्यति पुऱ्याउनु पर्ने हुन्छ र डाइट फलो गर्नु एक दिनको काम होइन। यो तपाईँलाई जबसम्म तपाईँको गोल एचिभ हुँदैन तबसम्म तपाईँले फलो गर्नुपर्ने हुन्छ। र म देखाउन गइरहेको छु अब आज मेरो डाइटमा के छ। र यो हेर्नुहोस् तपाईँको है, एउटा तपाईँको मैले होल एग राखेको छु है, यहाँ होल एग राखेको छु। त्यसै गरी यहाँ तपाईँको मेरो आज ओट्सको चिला छ है, 70 ग्रामको चिला, दुईवटा चिला राखेको छु। र यो म तपाईँलाई फोटो खिचेर हालिदिन्छु है। र यसमा म जुन चाहिँ मेरो मसला छ यसलाई म हल्का तपाईँको छर्छु है, यसरी है। यसरी खाँदा एकदम टेस्टी हुन्छ यो। म तपाईँलाई भन्ने गर्छु है, खाँदाखेरि मिठो हुनु पर्यो है। र खाना पनि तपाईँले बनाउनु सिक्नुपर्छ आफ्नो डाइट। बडी बिल्डरले जतिजनाले आफ्नो डाइट आफै बनाउँछ, तपाईँले पनि आफ्नो डाइट आफै बनाउँछ होला, फ्यामिलीलाई दुःख नदिनुहोस् होला, किनभने तपाईँले खानुपर्ने हुन्छ। सो डाइट पनि तपाईँले आफै बनाउनु सिक्नुहोस्। र म अब खानु आँटेको, तपाईँहरू पनि आफ्नो डाइट फलो गर्नुहोस् होला यसरी नै। Thank you.